दर्शकबिनहरू नमस्कार। तपाईँहरूले चाहिँ भिडियोमा देखिरहनु भएको सर्प चाहिँ करेत सर्प हो। हेर्नुहोला, असली करेत सर्प चाहिँ यो है। धेरैजनाले चाहिँ करेत सर्प भनेर चाहिँ अरू नै सर्पलाई चाहिँ भनिरहेको हुन्छन् भनेदेखि असली करेत सर्प चाहिँ यो हो। र अर्को कुरा के छ भनेदेखि यो सर्प चाहिँ नेपालमा कमै मात्रामा चाहिँ पाइन्छ। गोवन सर्प चाहिँ धेरै पाइन्छ भने यो सर्प चाहिँ अलिकति कमै मात्रामा पाइन्छ भनेदेखि झन् हाम्रो बारा, पर्सा, रौतहट, सर्लाही यो तिनवटा चारवटा जिल्लामा चाहिँ यो सर्प चाहिँ लोप हुने अवस्थामा पुगिसकेको छ। एकदमै कम मात्रामा पाइन्छ यो सर्प। हामीले पनि चारवटा जिल्लामा चाहिँ रेस्क्यु गर्न जाँदाखेरि वर्षमा जम्मा 8-9 वटा मात्रै यो यस्तो सर्प चाहिँ भेटिरहेको हुन्छौँ भनेदेखि गोवन सर्पहरू अनि किङ कोब्राहरू, करेट के अरे ब्यान्डेड करेटहरू चाहिँ धेरै भेटिरहेको हुन्छौँ भनेदेखि यो कमन करेत सर्प चाहिँ एकदमै कम मात्रामा चाहिँ पाइन्छ। र अर्को कुरा, यो सर्पको बारेमा धेरै अन्धविश्वासहरू पनि छ। यसको बारेमा के अन्धविश्वास छ भनेदेखि यो सर्पले चाहिँ सुतेको मान्छेलाई चाहिँ गएर चाहिँ टोक्छ र मान्छेको चाहिँ गन्ध चाहिँ मन पराउँछ भन्ने चाहिँ अन्धविश्वास रहेको छ। यसले चाहिँ मान्छेको गन्ध मन पराउने होइन, प्रायः जस्तो मान्छेहरू चाहिँ झुल नलगाइकन भुइँमा सुतेको अवस्थामा चाहिँ यो सर्प चाहिँ राति हिँडिरहेको हुन्छ र मान्छेको चाहिँ ओछ्यानतिर जान्छ, अब सुतेको ठाउँमा जान्छ, त्यसपछि मान्छे चाहिँ यताउता फर्किँदाखेरि चाहिँ यसले चाहिँ टोक्छ, यसलाई थिचिन्छ र यसले चाहिँ टोक्छ। तर यसले चाहिँ मान्छेको चाहिँ गन्ध मन पराएर मान्छेलाई चाहिँ खोजेर चाहिँ टोक्दैन है। प्रायः जस्तो मान्छेहरूलाई टोकेको केसमा चाहिँ झुल नलगाइकन भुइँमा सुतेको अवस्थामा चाहिँ यसले टोकिरहेको हुन्छ र यसले चाहिँ मुसाहरू खान्छ, त्यही भएर मुसाहरू अनि छुचुन्द्रो पनि खान्छ। यदि तपाईँको घरमा मुसा, छुचुन्द्रो, भ्याकुत्तो, माउसुलोहरू छ भनेदेखि अनि चराचुरुङ्गीहरू छ भनेदेखि त्यो खानको लागि चाहिँ यो सर्प आउँछ र यो चाहिँ प्रायः जस्तो रातिको समयमा आउँछ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि यसको दाँत सानो सानो भएको भएर टोक्दाखेरि पनि खासै थाहा हुँदैन, अलिकति चिसिक्क गर्छ भनेदेखि टोकेको ठाउँमा दाँतको डाम देखिनलाई पनि एकदमै गाह्रो हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको 3 घन्टा पछाडि नै टोक्ने बित्तिकै त्यो गोवन सर्पले चाहिँ आधी घन्टा 1 घन्टामा चाहिँ मान्छेको चाहिँ हालत खराब हुन्छ, मान्छे चाहिँ एकदम अन्तिम अवस्थामा पुग्छ भने यसले चाहिँ मान्छेलाई टोकेको चाहिँ 3 घन्टा पछाडि नै आँखा हेर्नलाई गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो हुने, पेट दुखेको जस्तो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ भनेदेखि गोवन सर्पले चाहिँ टोक्ने बित्तिकै लक्षण आउँछ भने यसले चाहिँ टोकेको 2-3 घन्टा पछाडि नै पेट दुख्ने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो लक्षण आउने, उल्टीहरू आउने, यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ यसले टोक्दाखेरि चाहिँ है। र यो सर्प चाहिँ एकदमै शान्त स्वभावको हुन्छ, एकदमै सिधा हुन्छ र यसले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि त्यस्तो त्यस्तो लक्षण आउँछ। र जति सक्दो चाँडो रातिको समयमा पेट दुख्ने, उल्टी आउने होइन, सास फेर्न गाह्रो हुने, आँखा हेर्न गाह्रो हुने, यस्तो यस्तो लक्षण आयो भने चाहिँ जति सक्दो चाँडो चाहिँ हामी अस्पताल जानुपर्ने हुन्छ। सर्पले टोकेको होला भनेर चाहिँ हामी अस्पताल जानुपर्ने हुन्छ। र यो सर्प चाहिँ एकचोटि राम्रोसँग देखाइदिनु होला। यो सर्प चाहिँ हेर्नु होला, हेर्दाखेरि चाहिँ एकदमै राम्रो खालको हुन्छ यो सर्प। कालोमा चाहिँ सेतो सेतो धर्काहरू हुन्छ, तर यो सर्प चाहिँ एकदमै विषालु सर्प हो है त। र प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यो सर्पको टोकाइबाट बच्नुको लागि चाहिँ हामी झुल लगाएर सुत्नुपर्ने हुन्छ, खाटमा सुत्नुपर्ने हुन्छ, भुइँमा सुत्नु हुँदैन। र राति हिँड्दाखेरि टर्च लाइट चाहिँ बालेर हिँड्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै।